Happy birthday to you. Tyre changing competition भइरहेछ है यहाँ।
Everyone, नमस्ते and welcome to my new video. अनि आज चाहिँ मेरो स्पेसल डे हो रे के, मेरो बर्थडे। त्यही भएर आजको दिनको सुरुवात चाहिँ म मन्दिरबाट गर्दैछु। मन्दिर जान लाग्यो। यो चाहिँ घरैमा पूजा गरेर मम्मीले लगाइदिनु भएको टिका हो। अनि अब चाहिँ हामी मन्दिर जान लाग्यो। बिहानै उठेर नुहाइ धुवाइ गरेर घरबाट सबैको आशीर्वाद लिएर अब फेरि मन्दिरको पनि आशीर्वाद लिन जाँदैछु म र मेरो हस्बेन्ड। ल जाउँ है त मन्दिर। आँखा कस्तो सुन्ने जस्तो भएछ।
ल पूजा भयो?
अँ, पूजा सकायो।
यो हाम्रो दरकसुवाको दुर्गा मन्दिर।
दुर्गा मन्दिर हाम्रो घर नजिकैको। अनि हामी पूजा सकाएर अब घर जान्छौँ। एकदम गर्मी भएको छ। तपाईँ लड्डु खानुहुन्न?
घरै गएर खान्छु। घर जाने कि उता जाने?
कता? पवनकोमा?
अँ।
तपाईँ जानु मन छ कि छैन?
तिमीलाई मन छ?
म त तपाईँ जाने भयो भने हुन्छ त।
तिमीलाई मन छ कि छैन? हँ?
हुन्छ त। हामी चाहिँ पूजा गरेर सिधै हामी कहाँ आयौँ अरे, हाम्रो रेगुलर पूजा गरेर सक्यो भने साथै हामी एउटा मात्र ठाउँमा हुन्छौँ कि पवन मिष्ठानमा के। अनि हाम्रो नास्ता नि आइसक्यो, पुरी।
म त रेडी पनि भयो।
ऊ त पुरा मटर त्यो उ गर्दै रोल गर्दै पुरी। अनि तरकारी के हो थाहा छैन, आलु र के हो थाहा छैन, अनि चिनी।
आज तरकारी के
मलाई त्यहाँको सबैभन्दा बढी चिनी मनपर्छ। आइसक्यो हाम्रो नास्ता, अब नास्ता खान्छौँ। कस्तो तातो तातो रहेछ है।
है बर्थडे भाउजू 5 रुपियाँ हालिदिनु हुँदैन त्यसलाई। के गर्दै हुनुहुन्छ मम्मी?
ए सब्जी काट्न लागेको, बैगन। बैगनको सब्जी
यहाँ पवनको लड्डु पनि छ है। पवनको लड्डु सबैलाई मनपर्छ होला।
एउटा खाइसकेँ मैले, सुगर भएर कन्ट्रोल भएन। आमा लड्डु खानुहुन्छ?
तिमी के गर्दै हो?
चावल धुँदैछु।
के बनाउनु लाग्यो?
चावलले के बनाउँछ जस्तो लाग्छ?
खाना पकाएको
तरकारी के बनाउनु लाग्यो भने कि?
तरकारी मम्मीले बैगन काटिरहनु भएको त।
चोखा दाल भात।
बैगन त म खान्न नि फेरि।
चोखा खानुहुन्छ त?
कहिले खाएँ मैले चोखा?
आलु छ।
होइन, मिठो हुन्छ यो बैगन र आलु
खान्न।
भेज खानुपर्छ भनेको के अहिले बिहान साँझ पनि त्यही अब उता खाइन्छ। अनि
चोखा
दाल भात कढी बनाएको दिन पनि भिडियो।
के गर्दैछस् त? ए आइज आइज। ऊ त्यो क्यामेरामा हेर्ला।
तपाईँले चोखा खान्न भनेको खानुहुन्थ्यो है? म त जहिले उमा हालेर दिन्थेँ है, भातमा हालेर। अँ, उसिनेको आलुको। Thank you. म त अहिले भर्खर चिया छिटाएको।
खान्छु कि नै?
तपाईँले अर्को नि चिरिसक्यो?
नै, यसै खान्छु।
यसै खानुहुन्छ? खानु न त तपाईँ, म खानु।
खाऊ न, बनाइसकेँ त।
किन कराएको होला है मलाई? मेरो बर्थडेको दिन नै गाली गर्छ गाइस, प्लिज सम्झाइदिनु होला यो केटालाई। मलाई बर्थडेको दिन नै गाली गर्दैछ, खाना छिटो गर्छ।
यहाँ सबुत नगरौँ।
म सबुत एकट्ठा गर्दैछ। अँ के यार, राम्रो देखेको छु त। यता सागलाई के भन्छ अरे? रायोको सागलाई हजुरआमा, रायोको सागलाई के भन्छ अरे यता? अँ, भाजीको साग। अँ। रायोको सागलाई भाजीको साग भन्छ यता। चटपटेलाई घमन्चा भन्छ यता। अनि अर्को के हो अरे सानो? अँ, मौसुलेलाई छेपारो भन्छ। सानो मौसली, भित्तामा हिँड्ने मौसलीलाई छेपारो भन्छ। अनि त्यो बाहिर हिँड्ने छेपारोलाई चाहिँ के भन्छ थाहा छैन। क्रोकोडाइल भन्ला पनि डर लागेको छ। चाहिँ फेरि रेडी भएर निस्किसक्यौँ। अहिले चाहिँ हामी कहाँ जान लाग्यो? हुन्डाई सोरुममा जान लाग्यो। काम त आज हुन्डाई सोरुममा चाहिँ खै के प्रोग्राम के हो सानो? खै फोन गरेर बोलाएको थियो, यस्तो के के प्रोग्रामहरू हुन्छ यताउति टाइपको, अनि यस्तो फ्री यस्तो के अरे वास पनि हुन्छ भनेको थिएँ। अनि किन मौकाको फाइदा नउठाउनु भनेर अनि जान लाग्यो क्या। हाम्रो गाडी वास पनि गर्ने बेला भएको थियो, भएको छैन, अस्ति भर्खर सर्भिस गरेर ल्यायो, अलिअलि फोहोर छ। फेरि साँझ जाने बेलामा यसो टल्किन्छ नि अलिअलि गाडी भनेर के। म गर्मी भयो, भित्र बस्छु। बाफ्रे, गर्मी भयो, प्लिज एसी चलाइदिनु। धेरै टाइम लाग्यो भने चाहिँ हामी फर्किहाल्छौँ, गाडी मात्र वास गरेर, नत्र एकैछिन 1 घन्टा जस्तो बसिन्छ होला, त्यसपछि फर्किहाल्छौँ। यो गर्मीमा त्यतातिर बाहिरतिर के के रहेछ भने बस्न पनि सकिन्न।
यहाँ चाहिँ tyre changing competition. Tyre changing competition भइरहेछ है यहाँ। यो दाइले फटाफट चेन्ज गरिराख्नु भएको छ। ए, नमस्ते। खै यहाँ।
अहिले चाहिँ हामी यहाँनिर गाडी हेर्न लागेको क्या, भित्रपट्टि आएको क्या, बाहिर लास्टै गर्मी भयो। गाडीको किरा गाडी हेर्दैछ। यो चाहिँ हाम्रो जस्तै सेम। कुन चाहिँ भने तपाईँले? यो कुन गाडी हो र? Creta electric. अँ, तर राम्रो देखेको।
म्याट पनि कस्तो राम्रो है म्याट।
मलाई त ब्ल्याकै मन पर्यो म्याट भन्दा त।
म्याट मन पर्यो?
ब्ल्याकै राम्रो छ। एक्सप्लोर गर्दैछ उसलाई यो कलर राम्रो लाग्यो भनेर, म्याट कलर।
गाडी।
धोएर पनि आयो। दामी नयाँ टलक्क चलेको। र हामी गाडी वास गरेर फर्क्यौँ। अहिले हामी घर जाँदैछौँ। त्यताबाट फर्केर चाहिँ हामी सिधै पसल गएर एउटा दुइटा फोटोहरू खिचेर आयौँ। अब घर गइन्छ, खाना खाइन्छ। त्यसपछि आज म चाहिँ बेलुका चाहिँ हामी मेरो बर्थडे चाहिँ बाहिर मनाउने भनेको, अनि त्यही भएर मेकअप चाहिँ अब यस्तै हो, मलाई आउने नै यति मात्र हो। मेकअप चाहिँ यस्तै गर्छु, तर बाल चाहिँ जहिले यत्तिकै खुल्लै हुन्छ क्या, मलाई बनाउनै आउँदैन। नत्र उसहरू त कति छ नि कपाल बनाउने आइरनहरू उसहरू त है, तर मलाई आउँदैन बनाउन कि, त्यही भएर पार्लरमा गएर बनाउँछु भनेको छु। 3 बजीतिर पार्लर जान्छु कपाल बनाउन। त्यसपछि रेडी भएर हामी जान्छौँ होटेल। होटेल पनि हाम्रै हो अरे क्या, हाम्रै होटेलमा हो पार्टी पनि। त्यहाँनिर चाहिँ आज चाहिँ मामाहरू आउनुहुन्छ, मामा अनि हाम्रै फ्यामिली मात्र हो, अनि अङ्कलहरू हुनुहुन्छ, बाबाको साथी। अब चाहिँ म हेयर बनाउन जान लागेको। घाम 4 बजे नै पुरा निधारमा टल्किरहेको छ, टलक्क टल्क्या। फेरि पिम्पल बाफ्रे, अरू बेलामा हुँदैन, जब केही अलिकति उ गर्नु पऱ्यो भने पिम्पल त आइहाल्छ नि। राम्रो देखेँ कि नै? मेरो चाहिँ कर्ली भइसक्यो। मैले चाहिँ पूजा ब्युटी पार्लरमा गरेको। मलाई बुढा लिन नि आउनु भइसक्यो। कति छिटो गरेँ नि। म चाहिँ अब यहाँनिर के गर्नु लाग्यो, चटपटे खान लागेको, चटपटे। यो हाम्रो घर जाने रास्तामा छ।
अहिले चाहिँ हामी रेडी भइसक्यौँ बर्थडे सेलिब्रेसन गर्न जानलाई। अनि मेरो बुढो ह्यान्डसम देखेको।
Happy birthday.
Thank you. अनि मेरो लुक्स चाहिँ आउनु त आऊ मेरो बुढो आऊ। अनि चाहिँ मेरो बुढो यस्तो देखेको छ। अब चाहिँ हामी भैरवा कटेजमा जाँदैछौँ। मेरो बर्थडे सेलिब्रेसन चाहिँ त्यहीँनिर हुँदैछ। अब चाहिँ हामी निस्किन लाग्यौँ। अनि यहाँनिर इसिता पनि आइसकेको छ। त हाम्रो मम्मी पनि आइसक्नुभयो। यता हेरिदिनु न त मम्मी, राम्री भएको उपलक्ष्यमा। भैरवा कटेज हिँड्नुहोस्। ल तपाईँ पनि हिँड्नुहोस्। हामी चाहिँ अहिले आइसक्यौँ हाम्रो भैरवा कटेजमा। यो चाहिँ रेस्टुरेन्ट हो। त्यता रिसेप्सनहरू, यो ऊ ब्याङ्क्वेट टाइपको छ। बाहिर बसेर खाने पनि छ, जाडो महिनामा घाम तापेर खानलाई।
भैरवमा बस्ने जति सबै भैरव कटेज आउनु होला है, एकदमै राम्रो।
राम्रो छ।
को यो परी, को हो यो परी भनेको। ल उसको लागि एउटा सरप्राइज छ यहाँ, सरप्राइज। उसको फेभरेट ब्ल्याक र गोल्डन गुब्बाराहरूको साथै। Happy birthday.
अनि माथिबाट भयो।
एकछिन है, उता गर। ल one two, happy birthday to you. केकमा लाग्यो, केकमा। To you, happy birthday to you. ल फु गर, फु, विस माग। यता पनि अलिकति। ल अब चाहिँ यसो खानपिन कार्यक्रम स्टार्ट भयो है।
कस्तो छ मामा, कस्तो छ?
म त त्यो उसको त यादै नभएको भन्न बिचरा मलाई।
अहिले चाहिँ हामीले स्न्याक्सहरू खाएर सक्यौँ।
स्न्याक्स खाएरै म थाकेँ यार।
पुरा थाकेर पुरा अनुहारै भइसक्यो। अनि अब त्यसपछि चाहिँ यता चाहिँ हाम्रो पापाहरू मम्मीहरू खाँदै हुनुहुन्छ।
अब मेन कोर्स।
मामा, माइजू। बर्थडे सेलिब्रेसन गरेर सकाएर निस्केको। अब उता बिदाबादी हुँदैछौँ सबैजना। हाय। कस्तो भयो त इसिता भाउजूको बर्थडे पार्टी?
रमाइलो भयो।
मेरो गिफ्ट यहाँनिर छ। आइयो। अब सिद्धो 6 बजी आएको, 10:30 कति 11 बज्नु लाग्यो है, 11 बज्नु लाग्यो।
बज्नु लाग्यो 11।
चाहिँ अहिले मम्मीहरूलाई कुरिरहेको। अहिले इसिता म अनि मेरो बुढो हस्बेन्ड आइपुग्यौँ। ल, कस्तो लाग्यो त आन्टी आजको पार्टी?
फर्किन लाग्यौँ राति। कस्तो लाग्यो?
यस्तो हेप्पी, यति खुसी भएको छु आज म। बाफरे, मेरो बुहारीलाई यति आशीर्वाद दिएछु, त्यो त मेरो मनमा छ।
धन्यवाद।
यति खुसी छु, त्यो मेरो आशीर्वाद लागोस्।
हस्।
त्यसको सीमा छैन खुसी।
सीमा छैन हो। ए, दुईजनाको बाबु र बुहारीको म त छोरी जस्तै मान्छु। हाम्रो छोरीले के भन्छ, कस्तो के अरे बुहारीलाई के कस्तो आन्टीहरूले कस्तो छोरी जस्तै गरेर राख्नुहुन्छ भनेर भन्छु नानीले जहिले पनि के।
आफ्नो
मैले पनि किस्मतको खेल हो होइन, पहिलाको जन्ममा उ गरेको। ल बाई।
ल Bye bye.
Bye aunty, bye.
Bye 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 aunty. अब आजको हाम्रो सेलिब्रेसन चाहिँ यसरी नै बित्यो। हजुरहरूलाई कस्तो लाग्यो? प्लिज मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much.
मेरो बर्थडेको अगाडि भयो भन्नु।
Bye bye, good night.